प्रथम मेरो जीवित परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आजका दिन हामीलाई यसरी सबैजनालाई एक जग्गा गर्नुभयो, हामी प्रार्थना गर्नु सक्दछ है नयाँ सालको लागि। अनि हाम्रो जीवनको सबभन्दा मूल मान्छे जसले हामीलाई सारा जीवन बाँध्नुभयो, उहाँ हामीसँग शरीरमा छैन, तर उहाँ आत्मामा हुनुहुन्छ। हामी चारजना भाइ बहिनीलाई आमाले साँच्ची नै यो संसारमा है जीवन जन्माउनु भयो, तर 2021 चाहिँ हाम्रो जीवनमा सायद हामी कहिले पनि नबिर्सिने वर्ष होला र आउने जेनेरेसनले पनि यो वर्षलाई चाहिँ सायद याद राख्ला, किन यो जन्ममा सायद हाम्रो आमाले शरीरमा है यो संसार छोड्यो, तर हाम्रो चाहिँ दुईचोटि जन्म भयो क्या त। एकचोटि आमाको गर्भबाट, दोस्रोचोटि चाहिँ प्रभुले हाम्रो हात समातेर हामीलाई फेरिदेखि जन्माउनु भयो। अनि यो जन्म चाहिँ सायद अब कहिले पनि नसकिने जन्म हो। अनि म यो समय, यो वर्षलाई म कुनै पनि दुःख सम्झेर आमा छैन भनेर दुःख होइन, तर आउनेवाला हाम्रो जेनेरेसन र हाम्रो नयाँ जन्म हुनेको खुसीलाई नै हामी जीवनभर याद राख्नेछु। अनि प्रभु चाहिँ महान नै हुनुहुन्छ, किनभने आमा हामीलाई 22 तारिक छोडेर, यही महिना डिसेम्बरको 22 तारिक जानुभयो हामीलाई शरीरमा छोडेर। सायद हामीलाई प्रभुले आफ्नो आशिषको हात हाम्रो माथि नराखेको भए, हाम्रो बाउ बनेर हामीसँग नरहेको भए हामी यहाँ आउनु पनि सक्थिनँ, घरमै रुँदै दुःख गर्दै बस्थ्यो होला। तर साँच्चै नै प्रभु एकदमै चमत्कारी अद्भुत हाम्रो पिता हुनुहुन्छ र म धन्यवाद दिन्छु हाम्रो परिवारको तर्फबाट, र म मण्डलीलाई पनि धन्यवाद दिन्छु, हाम्रो पास्टर बुवालाई पनि धन्यवाद दिन्छु। 2021 चाहिँ हामी बिर्सिने छैन, सदा सर्वदा हाम्रो आउने जेनेरेसनले पनि याद राख्नेछ यो वर्षलाई। अनि म सबैलाई धन्यवाद भन्छु। जय मसीह।